थियो रहस्यमय हेराइ र हाँसो भएको एक चित्र जसले सारा दुनियाँलाई आफ्नो सुन्दरताको पारख बनायो, मोनालिसा। मोनालिसाको बारे त सबैले पक्कै पनि सुन्नुभएको होला। हो, त्यही मोनालिसा जसको बारेमा ठुल्ठुला खोज अनुसन्धानकर्ताले आआफ्नै विश्लेषण दिएका छन्। मोनालिसा जसलाई सुन्दरताकी प्रतीक मानिन्छ। मोनालिसा जसको चाहना राख्ने सायदै कोही कलाप्रेमी होला यो संसारमा। विश्वका कुना काप्चाबाट मोनालिसालाई हेर्न मानिसको ओहिरो लाग्ने गर्छ। इटालियन रेनेसाँको अभिन्न अङ्ग मोनालिसा, जसको बारेमा मैले पनि धेरै सुनेको थिएँ। सानैमा धेरै कौतूहलता जागेको थियो, के होला त्यस्तो मायावी चित्रको अर्थ, कस्तो देखिन्छ होला। विलक्षण प्रतिभाका प्रतिमूर्ति लियोनार्दो दा भिन्चीको एक उत्कृष्ट कलाको रूपमा चिनिने मोनालिसा कस्तो देखिन्छ होला भनी त्यसको साक्षात्कार गर्न मैले गुगलमा मोनालिसा पेन्टिङ भनेर सर्च गरेँ। यकिन मान्नुहोस्, जब मैले त्यो पेन्टिङको फोटो देखेँ मलाई एकचोटि अचम्म लाग्यो। सुन्दरता शब्दलाई जीवन्त बनाउने मोनालिसा मेरो परिभाषाकी सुन्दरीभन्दा भिन्दै सुन्दर रहेछिन् उनी। मैले फिल्ममा देख्ने हिरोइन जस्तो सुन्दरता थिएन उसमा। उनका परेला, उनका ओठमुख मैले फेसबुक र इन्स्टाग्राममा फलो गर्ने मोडल जस्ता पटक्कै थिएन। न त मुस्कान नै सुन्दर थियो, न त रूप रङ्ग नै। मलाई एकदमै अचम्म लाग्यो। म सोच्न थालेँ कि यो संसार उनको रूप रङ्गको कुन पक्षलाई देखेर डुब्यो। हाँस्दै छिन् कि उदास छिन् छुट्याउनै नसकिने त्यो कस्तो खालको हाँसो। मलाई फिल्मले, सामाजिक सञ्जालले सिकाए जस्ती सुन्दरी थिएनन् मोनालिसा। मोनालिसाको त्यो चित्रलाई एकछिन एकोरिएर हेरेँ मैले अनि आफैलाई प्रश्न गरेँ, मैले जानेको सुन्दरताको परिभाषासँग ती मोनालिसाको सुन्दरता एकरत्ती मिलिरहेको थिएन। मैले यिनलाई सुन्दर त देख्न सकिनँ, तर सोच्न बाध्य थिएँ कि के यिनी साँच्चै कुरूप छिन् र? यति सुन्दर आकृतिलाई म कुरूप नाम कसरी दिनु? सानोभन्दा सानो डिटेलिङ गरेर सिँगारिएकी मोनालिसा लियोनार्दो दा भिन्चीले उनलाई निकै प्रेमपूर्वक बनाएका थिए अरे। केही बेर निहालिरहे र धेरै कुरा बोध हुन पुग्यो। वास्तवमा ती मोनालिसालाई बनाउन कुनै मेकअप ब्रस प्रयोग भएको रहेनछ। मोनालिसालाई मोनालिसा बनाउन त भिन्चीले आफूमा भएको ज्ञान सबै प्रयोग गरेका थिए अरे। लियोनार्दो दा भिन्चीले आफ्नो कला मात्रै पिरोलेका थिएनन् त्यो मोनालिसाको पेन्टिङमा। भिन्चीका सबै ज्ञान, प्रकाशका अध्ययन र विज्ञानको ज्ञान समेटेर बनिएकी थिइन् ती मोनालिसा। खुइलिएको परेला, डरलाग्दो हँसाइ भए पनि सुन्दर देखिने मोनालिसा, सबैकी क्रस मोनालिसा। भिन्चीले पनि मोनालिसालाई समाजको सुन्दरताको परिभाषा अनुरूप बनाएका भए मोनालिसा पनि हजारौँ सुन्दरी माझ हराउँथिन् होला आज। मोनालिसा आज पनि उही मोनालिसा छिन्, किनकि ऊ सुन्दर बन्न होइन, उनी त केवल मोनालिसा बन्न बनिएकी थिइन्। आजकल म मेरै वरिपरि रहेका मोनालिसाबारे सोध्छु, ती हजारौँ मोनालिसाबारे। हरेक दिन बिहान उठेर ऐना हेर्दै आफूभित्र हजार कमी कमजोरी खोज्न थाल्छन् ती मोनालिसा। मेरो गालामा यतिवटा पिम्पल छ, मेरो वेट यस्तो छ, मेरो फिगर यति मोटो इत्यादि। हरेक दिन मोबाइलमा फेसबुक र इन्स्टाग्राममा आफूले फलो गरेका मोडललाई हेरेर आफूसँग तुलना गर्न थाल्छन् ती मोनालिसा। आफूले आफ्नै रूपलाई घृणा गर्न थाल्छन्। लाइक्स र फलोजको तराजुमा आफूभित्र रहेको वास्तविक सुन्दरतालाई तुलना गर्न थाल्छन्। आजकलको तितो वास्तविकता, गणितको सूत्रमा 360 डिग्री हुन्छ, तर उनीहरू 720वटा एङ्गलबाट फोटो खिच्ने गर्छन्, सबैभन्दा आकर्षक तस्बिर हाल्ने गर्छन् आफ्नो सामाजिक सञ्जालमा, र त्यही पर्फेक्ट पिक्चरलाई देखेर कतै अर्को मोनालिसाले आफूले आफैलाई घृणा गरिरहेकी हुन्छ। यस्तै सिलसिला चलिरहन्छन्। निसङ्कोच प्रयोग गर्न जान्यो भने सामाजिक सञ्जाल वरदान हो, तर यहाँ देखिने जीवन र व्यक्ति इत्यादिलाई देखेर आफूसँग तुलना गर्न थाल्यो भने नैराश्यता बाहेक अरू केही पाइन्न।
हुन त पहिला पनि मान्छे आफूले आफूलाई तुलना गर्ने गर्थ्यो, ईर्ष्या गर्ने गर्थ्यो। छिमेकीले बाइक किनेको देखेर आफ्नो साइकल हेर्दै निराश हुने पद्धति पहिला पनि थियो। अरूको असाध्यै मिल्ने जोडीलाई देखेर ईर्ष्या गर्ने मनसाय पहिले पनि थियो, तर यो यत्रो व्यापक रूपमा पनि थिएन। सामाजिक सञ्जालको विकाससँगै यहाँ त दुनियाँभरका मान्छेसँग जोडिने अवसर मिलेको छ। यो प्रतिस्पर्धात्मक समयमा कसैले पनि आफूले आफूलाई सानो, गरिब, कुरूप या फिर असफल देखाउँदैन। फलस्वरूप एकले अर्कोलाई हेरेर आफूलाई अवमूल्यन गर्ने काम निरन्तर चलिरहेको छ। यहाँ हरेक प्रतिस्पर्धाको एउटा फिनिसिङ पोइन्ट हुने गर्छ, तर यहाँ एकले अर्कोसँग प्रतिस्पर्धा गर्ने अवस्था पनि छैन। हाम्रो निराशाका कारण हाम्रो आफ्नै विचारहरू हुन्। हाम्रो प्रतिस्पर्धा त आफ्नै मन, आफ्नो हेराइ र आफ्नो विचारसँग भइरहेको छ। मेरो यो नम्र निवेदन हरेक मोनालिसालाई, प्रिय मोनालिसा, सुन्दरताको कुनै सुनिश्चित परिभाषा हुँदैन। तिमी आफ्नै मनमा गहिरेर हेर, तिमीलाई सुन्दरताको परिभाषा कसले सिकायो? फिल्मको हिरो हिरोइनले, इन्स्टाग्रामका मोडलहरूले या अरू कसैले? सोसियल मिडियामा देखाइने रियालिटी म्यानुफ्याक्चर्ड रियालिटी हो, जुन प्राकृतिक होइन। त्यो सबै तिमीलाई तिम्रै इन्सेक्युरिटिज बेच्न देखाइएको हुन्छ। आँखालाई सुन्दर लाग्ने एक धोका मात्र हुन्छ, जसको पछाडि एउटा व्यापारिक टिम नै हुन्छ र जसले गर्दा तिम्रो मन मस्तिष्कमा एक अप्राकृतिक सुन्दरताको परिभाषाको बीज रोपेर जाने गर्छ र त्यसपछि तिमी बाध्य हुन्छौ अरू कसैले तोकिदिएको सुन्दरताको परिभाषामा आफ्नो हर बखत परीक्षा लिनलाई, हर बखत आफ्नो मनलाई चोट पुर्याउनलाई, जसले गर्दा तिमी न चेनले निदाउन पाउँछौ न खुसीले बाँच्न नै। ओ मोनालिसा, तिमीलाई तिम्रो मुस्कान अनौठो लाग्ला, तर त्यसका निम्ति ज्यान लुटाउने हजारौँ नजर पाउनेछौ। ओ मोनालिसा, तिमीलाई आफ्नै परेला नमिलेको लाग्ला, तर तिमीलाई त्यस्तै लुक्समा पनि विश्व सुन्दरी देख्ने हजारौँ भेट्नेछौ। ओ मोनालिसा, तिमीलाई तिम्रो आफ्नो अनुहारको रूप लाग्ला, तर तिमी यो कुरा कहिले नबिर्स कि तिमी हजार पटक यो प्रकृतिले ब्रस चलाएर, सानोभन्दा सानो रङले सजाएर, तन मन र धन लगाएर बनाएकी मोनालिसा हो। ओ मोनालिसा, तिमी यो कुरा कहिले नबिर्स कि तिमी भित्र पनि एक रहस्यमय सुन्दरता छ, जसलाई चिन्न, जसलाई निहाल्न तिमी भित्रकै लियोनार्दो दा भिन्ची जाग्न जरुरी छ। ओ मोनालिसा, तिमी नै सुन्दरताको परिभाषा हो। प्रिय मोनालिसा, तिमी साँच्चै नै सुन्दर छौ। ओ मोनालिसा, तिमी साँच्चै नै सुन्दर छौ।